भुन्टीलाई फसाउन खेलिएको खेलको पर्दाफास गरे भुपेन्द्रले। श्रीमतीले आफूले भनेको नमानेर आधी बाटोबाटै घर फर्किएपछि भुपेन्द्र दोधारमा परिरहेका थिए र भुपेन्द्र सिधै त्यहाँबाट आफ्नो बहिनी र भाइलाई लिएर चौकीमा पुगे र चौकीमा पुगेर बहिनी र त्यो केटासँगको कुरा बुझ्नु पर्यो भन्ने भुपेन्द्रलाई लागिरहेको थियो। तर त्यो केटाले भने भुन्टीलाई नै दोषी देखाउन बाहेक अरू कुरो केही पनि गर्न चाहेन। तर भुपेन्द्रले त्यति नै बेला पुलिससँग कुरा गरेर त्यो केटालाई बाहिर निकालेर उसको गर्दनमा खुकुरी राखेपछि यथार्थ बतायो र भुन्टी र भुपेन्द्रको परिवारमा झगडा बनाउन खोज्ने गुण्डाहरू पनि यिनीहरू हुन् भनेर पत्ता लगाए र उनीहरू बीचमा अब भुन्टीले केही गरेको रहेन रहेछ भन्ने कुरा थाहा पाएपछि भीम र भूमिकाले पनि माफी माग्न थाले। कतिसम्म अन्याय र अत्याचार गरिरहेका रहेछौँ भन्ने कुरा बल्ल हामीलाई थाहा भयो। भुपेन्द्र दाई हामीलाई माफ गरिदिनुहोस् भन्न थाले। तर भुपेन्द्रले भने मैले पहिला पनि तिमीहरूलाई भनेको थिएँ मेरी भुन्टुले यसो गर्न सक्दिनन् भनेर। मेरी भुन्टु कति सोझी र इमान्दार छिन् भन्ने कुरा मैले बुझेको थिएँ, तर तिमीहरूको कारण म केही बहकिएको थिएँ र केही समय मैले मेरी श्रीमतीलाई शङ्काको घेरामा मात्र राखेको थिएँ। तर वास्तवमा मेरी श्रीमतीले यसो गरिन् होला भनेर मैले 100मा 1% पनि सोचेको थिइनँ। तर मेरी श्रीमती आखिर निर्दोष साबित भइन् होइन। तिमीहरू जतिको नालायक भाइ बहिनी हुनुभन्दा बरु नभएकै राम्रो हुन्थ्यो भन्न थाले भुपेन्द्रले पनि आफ्नो भाइ र बहिनीलाई। र भुन्टी पनि आफ्नो घर फर्केर गइन्। तर उता गाउँबाट भने आमा बिरामी भएको खबरले भुन्टीलाई धेरै ठुलो तनाव थियो। यताको तनाव त वास्तै गर्न छोडिसकेकी थिइन् भुन्टीले। मैले गल्ती गरेकै छैन त मलाई किन टेन्सन भन्ने भुन्टीलाई लागिरहेकै थियो। तर यिनीहरूले खेलेको खेलमा भुन्टीलाई सम्म दुःख दिने प्लान भने बनाइसकेका थिए। तर भुपेन्द्रका दुश्मनहरूले भने भुन्टीलाई सम्म पनि छोडेनन् र ती जेलमा बसेका मान्छेलाई विभिन्न कुरा लगाउँदै भुन्टीले नै सबै कुरा गरेकी हुन् भन्ने कुराको प्रमाणित गराउन लगाए। तर वास्तवमा झुटको खेती धेरै दिन टिक्दैन भन्थे, साँच्चीकै त्यस्तै भयो। भुन्टीलाई लगाएको आरोप सबै गलत साबित भए र भुन्टीले अब कहिले पनि आफ्नो श्रीमानलाई पनि विश्वास गर्दिन भन्न थालिन् र भुपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग अब माफी माग्नुपर्छ र अब भुन्टी र भुपेन्द्रको जिन्दगी भने एकदम सुख र सफल भएको हामी सबै हेर्न चाहन्छौँ र यिनीहरू पनि सुध्रेको हेर्न चाहन्छौँ कि भीम र भूमिकाले पनि भुन्टीलाई सदाबहार माया गरेको देख्न चाहन्छौँ।